Hello everyone, welcome back to my YouTube channel. म हुँ जिएम राजा। सो आजको भिडियो चाहिँ हामीहरूले काम खोज्दै गर्ने क्रममा चाहिँ बनाएका केही भिडियोको सानो सानो क्लिपहरू तपाईँहरूलाई रहेको छु। सो आशा तपाईँहरूले भिडियो पक्कै पनि मन पर्नेछ होला। त्यसैले ढिला नगरिकन हामी भिडियोतिर, don't waste any more time, let's start the video.
So guys, आज चाहिँ नोदुङ आइसक्यो हामी होइन। नोदुङबाट अब दाइले चाहिँ अर्को म्याच पाइसक्नु भएको छ। अब हामी चाहिँ खिम्चनको त्यो खोलफान्जीमा चाहिँ दाइले अपिल गर्नुभएको थियो, उसले ओके भनेर म्यासेज दिएको छ। अब हाम्रो आज चाहिँ काम हुँदैन होला, भोलितिर सायद दाइ जानुहुन्छ कि। मेरो त अब कम्पनीमा काम भइहाल्छ, म चाहिँ भोलि कम्पनीमा काम गर्न गइहाल्छु, दाइ चाहिँ एक्लै जानुपर्ने भयो अवस्था रहेको छ। ठिकै छ, कोरियाको यस्तै हो, तितो मिठो। सो गाइज, आज चाहिँ होइन दाइले र मैले, दाइले त मैले त होइन, फेरि दाइ र म अर्को कम्पनी खोज्न गइरहेका छौँ होइन।
फेरि अर्को कम्पनी आज खोज्दैछ। रमाइलो छ जिन्दगी।
त्यो अहिले कम्पनीमा हामीले फोन गरेको थियो है, फोन चाहिँ एकछिनपछि इत्ताका खालि छन् जुत्यो भनेर चाहिँ भनिसकेको छ, सायद कर्मचारी हुनुपर्छ। एकछिनपछि फेरि कल गर्नेछौँ, ओके भेट्न आइज होइन, अन्तर्वार्ता लिने भन्ने कुरा गऱ्यो भने भेट्ने, नत्र भने चाहिँ फेरि हामी रुममै कुले हान्नेछौँ होइन। आज प्रायः कम्पनीको छुट्टी नै हुन्छ। त्यसले भनेको थियो कि त्यो कम्पनीको क्यान्सल भइसकेपछि चाहिँ अनि यहाँ हेर्न गइस् भनेर चाहिँ भनेको छ। पहिलाको कम्पनी चाहिँ खासै मन परेन, धुवा धुलो धेरै भयो, केमिकल भयो। खोलफान्जीमै जाने हो त हामी, राम्रो हुन्छ क्या त्यहाँ पनि।
अलिकति चल्नुपर्छ हल्का हो त्यसो भए होइन।
त्यहीँको खिम्चनकै भन्यो भने तिनीहरूले पनि पैसा त राम्रै छ त्यसो भए।
किन्छको डे नाइट गर्दाखेरि पैसा
त्यसै छ, त्यो नै चल्यो भने पैसा त के भन्छ, गर्न सक्यो भने कोरियामा पैसा सक्यो दाइ। कोरियामा म काम गर्छु भनेर अलिक मिहिनेत साथ गर्छु भनेपछि गर्नेलाई चाहिँ 4-5 लाख कहीँ जाँदैन दाइ। उसै पनि ठिकै छ, मलाई धेरै पैसा पनि चाहिँदैन, म ठिकको काम गर्छु, नेपालको चाहिँ अफिसियल टाइममा काम गर्छु भनेपछि पनि 2-2.5 लाखभन्दा माथि तल कसैले थाप्दैन कि फेरि हामीलाई एग्रिकल्चरको त मलाई थाहा भएन, आइडिया भएन। हेर्नु नि त्यहाँमा म्याप हेर्नु,
बसबाट यता माथि
कहिले बस काट्ने लाग्छ भन्ने कुरो हो क्या दाइ। जाने कहाँ हामी त कम्पनीमा कुरा गरौँ न एकचोटि दाइ, त्यसो कुरा गरिसकेपछि अनि हिँडौँला हामीहरू।
बस
बस पार्क ल दुई सेकेन्ड भइसक्यो नि, अब बर्बाद भयो नि त अब दाइ।
खुलेको रहेछ, जाउँ न।
2 सेकेन्डमा त त्यो अघि कुली हानी हेर्नु पर्ने रहेछ। केटीले चाहिँ म्यासेज पठाइदिइसकेको छ होइन, यो गएर अब हामी चाहिँ भेटाएर ल उमा म्याप कपी गरेर म्यापमा हान्नु, म्यापमा हानेर चाहिँ अहिले चाहिँ हामी फटाक चाहिँ काम साम हेरेर चाहिँ दाइको फिक्सिङ गरेर चाहिँ आउँछौँ। हाम्रो चाहिँ त्यस्तो केही छैन होइन, बाल मतलब भएन, फेरि हिँडिदिने मान्छे हो। ल हान्नु म्यापमा हामी सिधै अब यहाँ खिम्चनतिर प्रस्थान गर्नेवाला छौँ होइन। त्यो ट्राफिक सिग्नल खुल्नेको प्रतीक्षामा छ होइन। कुमिया गरेर चाहिँ म्याप खुल्नु त र केही छिनपछि ट्राफिक ओहो खुल्यो नि त, कुदेर कुदेर नाग्दिउँ क्या हो।
खुलियो खुलियो खुलियो।
हामी चाहिँ गइरहेको छैन, अगाडिको बस स्ट्यान्डबाट हामी चाहिँ बस चढ्नेवाला छौँ। सो अगाडि तर्ने नजिस्किनु ल, गाडी रोक्छ यसले किन्छ। ए हे तैँले रोड रोक्यो गाडी राजाको इन्ट्रीमा।
अनुरोध गरिदिइहाल्छ।
आइसकेको छ होइन,
दुई नम्बर गयो,
होइन यहीँ हो क्या, यहाँबाट चढ्ने 2 नम्बर हो, ठ्याक्कै उभिने हो। हिँड्नु त हिँड्ने अब ट्रेनमा पनि
ट्रेनमा पनि चढ्यो।
चढ्यो होइन। अब चाहिँ कम्पनीतिर
प्रस्थान गरियो।
गरिनेवाला छ। अब बाहिरको भ्यू
अगाडि टी पनि रहेछ है।
आज चाहिँ तपाईँहरूलाई भिडियो पक्कै पनि मन पर्यो होला। So thank you so much for watching this video. Don't forget like, comment, share and subscribe this channel. Okay, bye bye and take care.
Yeah.